आरा भनेको के हो, धरान भनेको के हो, कसरी भन्ने बारेमा चाहिँ अनुसन्धान गर्नलाई, हेर्नका लागि मान्छेहरू खर्च गरेर टाइम दिएर अनि उहाँ चाहिँ यहाँ चाहिँ भनेको पार्किङमा चाहिँ भनेको एक खालको यो उसमा चाहिँ पार्कमा चाहिँ उहाँहरू हिजोको दिनको जस्तो त्यो ठाउँ थियो भने एउटा विकराल पर्ने अवस्थाहरू थियो भनेदेखि यी मान्छेहरू आवत जावत गर्थ्यो होला त।
गर्दैन थियो।
बच्चा र वृद्ध वृद्धहरूलाई नलिएको हो होइन, त्यो छ। अब यो मान्छेको यसले आकर्षण र केन्द्रबिन्दु बनेको छ। धरान धरान भन्छ, धरानको हिस्टोरिकल मोमेन्टहरू के हो, 40औँ वर्ष पुगिसक्दाखेरि यहाँ कसले के के गरे भन्ने कुराको पनि त त्यो जनताले बुझिरहेको छ नि भने अब सामाजिक रूपमा चाहिँ समाजलाई कसरी चाहिँ भनेको एउटा मालामा एउटा चेनमा चाहिँ भनेको चाहिँ गाँस्न सकिएको छ भन्ने कुरा त अलग छ।
कुन कुन हजुर।
आज बौद्धिक विचारले पनि नैतिकताले पनि धेरै फराकिलो हुनुहुन्छ। अब चाहिँ भनेको तपाईँको गफ गर्ने भन्दा पनि होइन, भाषण गर्ने र आसन गर्ने भन्दा पनि शासनैभरिभित्र नै यसको चर्चा र हुनुपर्दछ र यसको राम्रो पक्षलाई चाहिँ भनेको निरुत्साहित गर्ने भन्दा पनि उत्साहित गर्नुपर्दछ।
र हजुर।
तर अँध्यारो ठाउँहरूमा होइन बत्ती बालेर हेऱ्यो भने थुप्रै कुराहरू देखिन्छ।
हजुर।
त्यो अँध्यारो ठाउँहरू थियो होइन, त्यस्ता किसिमका चाहिँ गतिविधिहरू यिनीहरू कति इन्टरभ्यूहरूमा मसँग छँदैछ नि, त्यो इन्टरभ्यूहरूमा कतिमा होइन अब दिनु पनि भएको छ, कतिले चाहिँ यहाँ श्रम गर्नुभएको छ र अपनत्व भन्छ नि जसलाई, त्यो अपनत्व छ क्या।
हजुर।
जस्तै मान्नु म यो ठाउँमा आएर बिरुवा रोपेको छु, पानी लगाएको छु, ढुङ्गो बोकेको छु नि, मलाई भन्दा ठुलो कुरा मन रहेछ कि तपाईँको मनले तपाईँले कसरी कन्ट्रोल गर्नुभएको छ, तपाईँको मस्तिष्कले, त्यसमा फरक पर्ने कुरा हो क्या।
हजुर। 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 अँ।
कसैले कसैलाई होच्याउने कुरो पनि छैन, कसैले कसैलाई तान्ने कुरो पनि छैन। यहाँ भनेको हामी आइसकेपछि हामी एक हौँ भन्ने भावना बाहेक अरू कुनै कुराको पैदै हुँदैन क्या यहाँनिर।
वाउ।
अनि अब त्यस्तो अवस्थाहरू थियो। अनि अब यो ठाउँहरू अहिले आज हेर्नुहोस् त मानिसहरूको त भनेको यतिको भिडहरू आवत जावत भइरहेको छ।
हजुर।
हिजोको दिनको जस्तो त्यो ठाउँ थियो भने एउटा विकराल पर्ने अवस्थाहरू थियो भनेदेखि यी मान्छेहरू आवत जावत गर्थ्यो होला त होइन।
गर्दैन थियो।
आज यी मान्छेहरू किन आउँछन् त भन्दाखेरि हिजो चाहिँ पछाडिएको ठाउँ, अब अन्धकारमा परेको ठाउँलाई आज चाहिँ एउटा भनौँ न आकार दियो, यसलाई चाहिँ भनेको एउटा चाहिँ एउटा स्थान दियो र यसलाई चाहिँ मेहनत गरियो।
अँ।
त्यसको कारणले गर्दाखेरि हजारौँ मान्छेहरू आउँछन्। अब लास्ट टाइम न्यु इयरको बेलामा नै तपाईँले अघि पनि भन्दै हुन्थ्यो केही साथीहरूले, त्यो दिन भनेको तपाईँको चाहिँ भनेको 64,000 राजस्व मात्रै सङ्कलन भएको थियो होइन।
ओहो।
त्यो एउटा आफैमा एउटा ऐतिहासिक कुरा हो। यहाँ भइसकेपछि धरानको उत्पत्ति कसरी भएको थियो र आरा भनेको के हो, धरान भनेको के हो, कसरी भयो भन्ने बारेमा चाहिँ अनुसन्धान गर्नलाई, हेर्नका लागि मान्छेहरू खर्च गरेर टाइम दिएर अनि उहाँ चाहिँ यहाँ चाहिँ भनेको पार्किङमा चाहिँ भनेको एक खालको यो उसमा चाहिँ पार्कमा चाहिँ उहाँहरू आएर चाहिँ सरी पार्किङ भन्छु, पार्कमा चाहिँ आएर चाहिँ उहाँहरू चाहिँ भनेको रमाइलो गर्ने, फ्यामिलीहरूसँग बिताउने एउटा यहाँ चाहिँ शान्त सुन्दर वातावरणमा होइन, एकदमै भनौँ न प्योर एटमोस्फियरमा चाहिँ उहाँहरू रहनुहुन्छ। यो कसरी भयो त होइन, त्यो बाटोमा भएको भए त धेरै जान्थ्यो।
हजुर।
लगायत यस्ता चिजहरू धेरै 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 छन्। हामीले हाम्रो देशको मान्छेले हामीले चाहिँ के देखेछौँ भन्दाखेरि ठुला ठुला कुरा मात्रै, ठुला ठुला परिवर्तन मात्रै हामीले सोच्यौँ क्या, तर हाम्रो धरातल के हो भन्ने कुराहरू कहिले सोधेनौँ।
परिवर्तन।
र साना साना हाम्रो चाहिँ तपाईँको चाहिँ भनेको एउटा शरीरमा पनि ठुला ठुला कुरा मात्रै गर्छौँ क्या, तर हाम्रो साना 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 मोलिक्युल्सहरू होइन, साना साना टिस्युहरू मिलेर हाम्रो बडी बनेको छ क्या।
एकदम। हजुर।
तर हामी चाहिँ सिधै मात्रै यो बाहिरबाट देखिने स्वरूप मात्रै हेर्छौँ, तर यसको धरातल के छ, कसो छ भन्ने कुराहरू हामी देख्दैनौँ क्या।
एक्ज्याक्टली।
त्यो चाहिँ देख्ने काम चाहिँ मेयरले गरेको छ। हिजो उहाँले उपनामहरू विविध दियो, अझै कति दिँदै जाने हो, तर समयले बताउनेछ होइन।
वाउ।
धरान उपमहानगरपालिकालाई अहिलेसम्म कति सम्पत्तिहरू हस्तान्तरण भयो, त्यसमा राज्यको लगानी बिना होइन, त्यो पनि हेर्न बाँकी छ। इतिहास गवाई छ कि यहाँनिर चाहिँ भनेको 35औँ 40 वर्ष पुगिसक्दाखेरि यहाँ कसले के के गरे भन्ने कुराको पनि त त्यो जनताले बुझिरहेको छ नि। अब भने जनताले बुझ्नुपर्ने जरुरी छ।
हजुर। हजुर।
हामीले कसैको चाहिँ नि तपाईँको चाहिँ विरोधमा र कसैको समर्थनमा गर्नुभन्दा पनि सत्य र तथ्य के हो, सबैका लागि सधैँका लागि जनहितमा चाहिँ के कुरा भएको छ भन्ने चाहिँ बुझ्नु जरुरी छ क्या होइन।
हजुर।
अहिले 2 वर्ष कार्यकाल पुरा हुँदै गर्दा होइन, अझै पनि कम्प्लिट भएको छैन, हुँदै गर्दाखेरि आज धरानमा भौतिक चाहिँ संरचनाहरू कति भए त्यसको इभ्यालुएसन गरेर हेर्ने हो भने र सामाजिक रूपमा चाहिँ समाजलाई कसरी चाहिँ भनेको एउटा मालामा एउटा चेनमा चाहिँ भनेको चाहिँ गाँस्न सकिएको छ भन्ने कुरा त अलग छ। अझै बाँकी रहेका समयहरू अझै धेरै बाँकी छ, किनकि 2 गयो भने 3 त अझै डल्लै बाँकी छ।
हजुर।
त्यति बेलासम्ममा एउटा मेयरले आफ्नो नगरलाई प्रमुख भएको नाताले कति चाहिँ भनेको यहाँ चिजहरू छोडेर जान्छ भन्ने कुरा त्यो इतिहासले बताउनेछ र हिसाब किताब पनि त्यसले गर्छ होला भन्ने लाग्छ।
3 बाँकी छ। बताउने। एक्ज्याक्टली।
तर सबैजना सकारात्मक हुनुहुन्छ, सबै चाहिँ भनौँ न हाम्रा नागरिकहरू सकारात्मक हुनुहुन्छ। एउटा बौद्धिक विचारले पनि नैतिकताले पनि धेरै फराकिलो हुनुहुन्छ। अब चाहिँ भनेको तपाईँको गफ गर्ने भन्दा पनि होइन, भाषण गर्ने र आसन गर्ने भन्दा पनि, शासन गर्ने भन्दा पनि होइन, रासनको बन्दोबस्ती कसरी गर्ने भन्ने नै हो रहेछ।
एक्ज्याक्टली।
जनताले तपाईँको म आफैलाई पनि क्या, म आफैलाई पनि हिजोको दिनमा कसले के गर्यो कहाँ के भयो भन्ने कुरासँग कुनै लिनु दिनु थिएन, बुझ्नु पनि जरुरी थिएन, किनकि आफूलाई चाहिँ बिहान बेलुकाको गर्जो कसरी टार्न सकिन्छ भन्नेसँग थियो। तर आजको दिन म सम्झिन्छु हाम्रो चाहिँ भनेको दायित्व पनि हुन आयो क्या। हामी पनि त यो समाजको एउटा हिस्सा रहेछौँ नि त।
हिस्सा एकदमै।
यो हिस्सा भएको कारणले गर्दा अथवा नागरिक भएको नाताले चाहिँ भनेको के कति चाहिँ हाम्रो तर्फबाट उत्सर्ग गर्न सकिन्छ भन्ने एउटा जिम्मेवारी थपिएको महसुस गरेका छौँ।
हजुर हजुर।
हामी सबैले, एकजनाले मात्रै होइन, दुईजना मात्रै होइन, यो चेतना भरिएको छ र देशैभरिभित्र नै यसको चर्चा र हुनुपर्दछ र यसको राम्रो पक्षलाई चाहिँ भनेको निरुत्साहित गर्ने भन्दा पनि उत्साहित गर्नुपर्दछ। त्यसमा सबैको भलो छ। यहाँ एकजना मात्रै बाँच्ने भन्दा पनि सबैजना बाँच्ने र एकजना मात्रै अट्ने भन्दा पनि सबैजना अटाउने हुनुपर्छ भन्ने नै हाम्रो मेन चाहिँ नारा हुनुपर्दछ।
एक्ज्याक्टली।
यहाँ तेरो मेरो भनेर कित्ताकट गर्ने होइन, यहाँ समूहमा आएर सामूहिक रूपमा तिमी हामी सबैको यो माटो हो, मरिलानु केही छैन, केही त गरेर जाउँ अर्को पुस्तालाई होइन, नेक्स्ट जेनेरेसनलाई पनि हाम्रो केही त रहोस् कन्ट्रिब्युसन, ताकि तिनीहरूले सिकोस् त्योबाट चाहिँ होइन, त्योबाट सिकेर चाहिँ केही गरोस् र चाहिँ उनीहरूको पनि एउटा चाहिँ भोलि गएर नागरिकको दायित्व, नागरिकको भूमिका र चाहिँ यो देशलाई उनीहरू पनि एउटा चाहिँ दह्रो पिलरको रूपमा खडा हुन सकोस् भन्ने हाम्रो धारणा।
एक्ज्याक्टली। हजुरले यसरी बोल्दा बोल्दै अघि मलाई भन्नुभएको थियो हाम्रो अफ रेकर्डमा के अरे यो ठाउँमा यस्तो घना थियो कि कति चार पोका चार चार ब्याग चाहिँ ब्रा र पेन्टी मात्रै फालिएको अवस्था थियो भने तितो यो तपाईँले यथार्थ कुरा बताइराख्नु भएको थियो। मलाई यो कुराले घत लाग्यो, फेरि एकचोटि भनिदिनुहोस् न प्लिज।
होइन, त्यो अब मतलब पब्लिकली सुन्दाखेरि त्यो पनि हुन्छ र भन्ने खालको कुरा होला, तर अँध्यारो ठाउँहरूमा होइन बत्ती बालेर हेऱ्यो भने थुप्रै कुराहरू देखिन्छ।
हजुर। हजुर
त्यो अँध्यारो ठाउँहरू थियो होइन, त्यस्ता किसिमका चाहिँ गतिविधिहरू यिनीहरू कति इन्टरभ्यूहरूमा मसँग छँदैछ नि, त्यो इन्टरभ्यूहरूमा कतिमा हुन्छ अब दिनु पनि भएको छ। हामी यहाँनिर चाहिँ आएर नुहाउँथ्यौँ, यहाँ फोहोर गर्थ्यौँ, हामीलाई यति ज्ञान थिएन कि यही पानी हामीले तल गएर खाँदो रहेछौँ, त्यो पनि ज्ञान थिएन।
हजुर।
यहाँनिर चाहिँ पिकनिक खाइन्थ्यो, यहाँनिर चाहिँ बसिन्थ्यो, यहाँ रमाइलो गरिन्थ्यो।
पिकनिक पनि गर्नुहुन्थ्यो?
यहाँ नगर्ने कुरो त छँदै छैन नि त, मतलब त्यो चाहिँ क्याम्पेनमा आउने अब थोरै समूहहरू उहाँहरूले चाहिँ भनेको आफ्नो अब आफ्नो मनले त्यहाँ अब पिकनिक खाने कि होइन, त्यहाँ अब रमाइलो गर्ने कि अथवा नुहाउने कि, यी सबै कुराहरू उहाँको सीमित व्यक्तिहरूको हुन्थ्यो।
हजुर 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 हजुर।
अब अझ यहाँका स्थानीयहरूले हाम्रो कति भोलन्टियरहरू पनि हुन्छ यहाँनिर, स्थानीयहरू पनि उहाँहरूले भन्नुहुन्थ्यो यहाँ मान्छेलाई हामीले यसो गरेको त्यसो गरेको, यहाँ आएर नराम्रो गर्थ्यो, नराम्रो बोल्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो भन्ने पनि अब छ।
हजुर।
त्यो मतलब मेरो भन्नुको उद्देश्य के भन्दाखेरि हिजोका दिनमा त्यस्तो रहेको, अब त्यस्तो अवस्थामा रहेको यो ठाउँ आज सबैको आकर्षण बन्न पुगेको छ, एउटा चर्चाको शिखरमा बन्न पुगेको छ।
बन्न पुगेको छ।
किनकि एउटा फालिएको ढुङ्गालाई पनि एउटा मूर्तिकारले भेट्यो भने त्यसलाई भगवान बनाइदिन्छ क्या। त्यस्तै यो एउटा चाहिँ भनेको हेपिएको, दबिएको, दबिएको, चेपिएको र भुलिएको एउटा ठाउँ थियो, जसलाई चाहिँ भनेको मेयर साम्पाङ एउटा यस्तो कलाकार मूर्तिकार भन्नुभयो जसले आकार दिएर आज धेरै मान्छेहरू आउनुहुन्छ।
वाउ, हट टचिङ, एकदमै तपाईँले हट टचिङ कुरा गर्दै हुनुहुन्छ सर।
हो, आन्तरिक तथा बाहिरी पर्यटनहरू बिहानदेखिको भिड रहन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
आउने जाने मानिसहरूको यहाँ कुनै तपाईँको चाहिँ भनेको त्यो रिस्ट्रिक्सन छैन।
घुइँचो छ।
बिहानको समयमा बिहानको आउँछन्, एक दुई घन्टा यता घुम्छन् जान्छन्, अर्को आउँछ जान्छ, आउने जाने क्रम मानौँ कि एउटा माहुरीको घारबाट माहुरीहरू कोही जाँदैछ, कोही आउँदैछ, कोही उठ्दैछ, आफ्नो आफ्नो रफ्तारमा काम गरिरहेछ, त्यस्तै आफ्नो आफ्नो रफ्तारमा काम भइरहेको छ यहाँ।
वाउ वाउ।
पहिले चाहिँ यो चाहिँ बदनाम ठाउँ थियो र गुमनाम ठाउँ थियो होइन।
हजुर। गुमनाम ठाउँ। हजुर
अहिले त्यो चिजलाई चाहिँ ठिक उल्टा गरेर चाहिँ यो चाहिँ के भने एउटा सम्मानजनक ठाउँ बनेको छ क्या।
हजुर।
अब हामीले त्यसरी बुझ्दाखेरि चाहिँ सहज होला। यतिका धेरै मानिसहरू आउनुको पछाडि उहाँहरूको मन जितिएको छ कतिको होइन, कतिले चाहिँ यहाँ श्रम गर्नुभएको छ र अपनत्व भन्छ नि जसलाई, त्यो अपनत्व छ क्या।
हजुर। हजुर।
जस्तै मान्नु म यो ठाउँमा आएर बिरुवा रोपेको छु, पानी लगाएको छु, ढुङ्गो बोकेको छु नि, मलाई त्यो रोपेको बिरुवाहरू कत्रो भयो होला, कस्तो भयो होला भन्ने खुल्दुली भइरहन्छ र म आउँछु।
हजुर हजुर
यहाँ तपाईँले अहिले भरे देखाउनु होला, यहाँनिर थुप्रै नानाहरू, के अरे दाजुहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ यहाँ तल।
हजुर
उहाँहरू नियमित रूपमा आएर चाहिँ भनेको फुल गोड्नुहुन्छ र पानी लगाउनुहुन्छ।
हजुर
उहाँहरूलाई त्यो यस्तो सपना छ कि फेरि उहाँहरू चाहिँ भनेको तपाईँको एउटा पेन्सनहरू पनि हुनुहुन्छ होइन, मन पनि हो, कतिपय सबै पेन्सनरहरू आउँछ नै भन्ने पनि ग्यारेन्टी हुँदैन र सबै चाहिँ अब केही नभएका मान्छेहरू आउँदैन भन्ने पनि ग्यारेन्टी हुँदैन।
हजुर हजुर, मन पनि हुँदैन, हुँदैन।
सबैभन्दा ठुलो कुरा मन रहेछ कि तपाईँको मनले तपाईँले कसरी कन्ट्रोल गर्नुभएको छ, तपाईँको मस्तिष्कले, त्यसमा फरक पर्ने कुरा हो क्या।
हजुर हजुर,
जस्तै अब त्यो मन भन्ने कुरो चाहिँ मैले तपाईँप्रति चाहिँ कुनै पूर्वाग्रह राख्ने मेरो दुराशय भयो भने म तपाईँप्रतिको मेरो मनले दिमागले त्यही बताउँछ नि त, तपाईँलाई म नराम्रो देख्छु।
त्यही बताउँछु। हजुर
तर तपाईँ नराम्रो हुँदा हुँदै पनि मैले राम्रो भन्ने मेरो भावना छ भने, अथवा म नराम्रो हुँदा हुँदै पनि तपाईँले मलाई एक्सक्युज गरेर त्यो एउटा ह्युमन एररहरू भयो होला नि, त्यसमा केही छैन, अगाडि बढ्नु छ भने तपाईँले सकारात्मक गर्नु भने तपाईँको दिमागले चाहिँ भनेको पोजिटिभ भाइब दिन्छ क्या। त्यो पोजिटिभ भाइबले चाहिँ भनेको ऊर्जा दिने गर्छ, मोटिभेसनल एउटा चाहिँ त्यो ऊर्जा क्या, त्यो ऊर्जाले काम गर्छ।
हजुर
उहाँहरू आएर चाहिँ भनेको कोट्याइरहनुहुन्छ अनि म सोध्छु होइन तपाईँहरू त यहीँ मात्रै हुनुहुन्छ भनेर भन्छु, म कहाँ कहाँ पुगिसकेँ, कहाँ कहाँ काम गराएँ भन्छु। हामीलाई त यो चिन्ता छ, तपाईँहरू आफ्नो भूमिकामा कहाँ कहाँ हुनुहुन्छ, यो ठाउँलाई सुन्दर बनाउने, यो रोपिसके पछाडि यो एउटा बच्चा जस्तो यसलाई जन्माइसकेपछि यसलाई वयस्क बनाउने जिम्मेवारी पनि त रहन्छ नि, रोपिँदै गएर मात्र त हुँदैन नि त।
हजुर हजुर, हुँदैन।
भने एउटा सानो दृष्टान्त, एउटा सानो चाहिँ भनेको थोरै एउटा बिरुवा रोप्ने मानिसले पनि के त त्यो ड्युटी भन्दा पनि त्यो रेस्पोन्सिबिलिटी क्या, रेस्पोन्सिबिलिटी निर्वाह गर्नुभएको छ।
हजुर हजुर,
अब त्यस्तो छ, त्यस्तै त्यस्तै यहाँ थुप्रै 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 हाम्रा के अरे महानुभावहरू हुनुहुन्छ जसले आएर पानी लगाइरहनुहुन्छ, हेरिरहनुहुन्छ, किरा लाग्यो कि के भयो कि अथवा लु यसो गर्नुपर्छ भनेर भन्नुहुन्छ। यो सबैभन्दा ठुलो एउटा खुसी दिने। यहाँ कसैले कसैलाई घोचपेच गर्ने कुरो पनि छैन, कसैले कसैलाई होच्याउने कुरो पनि छैन, कसैले कसैलाई तान्ने कुरो पनि छैन। यहाँ भनेको हामी आइसकेपछि हामी एक हौँ भन्ने भावना बाहेक अरू कुनै कुराको पैदै हुँदैन क्या, यहाँनिर केही कुराको पैदा हुँदैन।
वाह।